नमस्ते, म जफर अली। आज म जीवनमा कसरी खुसी हुने र जीवनमा कसरी खुसी प्राप्त गर्न सकिन्छ भन्ने विषयवस्तुमा रहेर कुराकानी गर्नेछु। मानव भएर जन्म लिइसकेपछि मानिसको जीवनको अधिकांश समय कसरी सुखी हुने भन्ने उपायको खोजीमा व्यतीत हुन्छ। कसैले जीवनको सुरुवातमा नै उपाय पत्ता लगाएर सुखी हुन्छन् भने कोही जीवनको अन्त्यसम्म पनि उपाय पत्ता लगाउन नसकेर दुःखमै जीवन बिताउन बाध्य हुन्छन्। समाजमा जति जति विकसित हुँदै गयो उति मानिसमा सुखी जीवन बिताउने चाहना बढ्दै गइरहेको छ। अहिलेको यो तनावपूर्ण समाजमा आफू मात्रै सुखी हुने होडले मानिस आफू मात्र दुखी नभएर पुरै संसारलाई दुखी बनाइरहेको छ। वास्तवमा सुख के हो? आफूसँग जे छ त्यसैमा रमाउन सक्नु नै वास्तविक सुख हो। भगवान गौतम बुद्धले भनेका पनि छन्, सुखी रोजाइ हो, परिणाम होइन। र वास्तवमा जब हाम्रो रोजाइ खुसी हुन्छ तब हामी स्वतः सुखी हुन पुग्दछौँ। हामी सुखी वा दुखी हुने भन्ने कुरा छनौट गर्ने विषय भनेको आफैमा हुने गर्दछ। आफूसँग जे जति छ त्यसैमा सन्तुष्टि प्राप्त गर्न सक्नेको खण्डमा हामी संसारको सबैभन्दा सुखी बन्न सक्छौँ। आफूलाई अरूसँग तुलना गर्दै देखासेखी गर्न थाल्यौँ भने सुखको खोजीमा हाम्रो जीवन व्यतीत हुन्छ। संसारमा सफल भएका अधिकांश व्यक्तिको सुखी हुने आफ्ना तरिका भए तापनि समग्र सबैको जीवन जिउने तरिका एकै प्रकारको हुने गर्छ। सुख कसरी प्राप्त गर्ने? सुख प्राप्त गर्नका लागि पाँचवटा कुरा आफ्नो जीवनमा, आफ्नो व्यवहारमा लागू गर्न अत्यन्त आवश्यकता छ। नम्बर 1, आत्मविश्वास। हामी आफ्नो सानो असफलताबाट पनि जीवनमा धेरै दुखी हुने गर्दछौँ र त्यही सानो असफलतालाई नै दुःखको कारण बनाउँछौँ। हामीले के बुझ्दैनौँ भने असफलता नै सफलताको सुरुवात हो। त्यसकारण सर्वप्रथम त हामीले आत्मविश्वासका साथ आफैलाई जित्न आवश्यक पर्दछ। यदि हामीले अब म केही पनि गर्न सक्दिनँ, म बर्बाद भइसके जस्ता नकारात्मक सोच पैदा गरी आफू आफैसँग हार्यौँ भने हामी जीवनमा कहिले सुखी हुन सक्दैनौँ। हामीले जीवनमा सफल र सुखी भएका कैयौँ व्यक्तिको जीवनशैली अध्ययन गर्यौँ भने पनि उनीहरूको जीवनमा आफूले आफैलाई विश्वास गरेर सफल भएका प्रष्ट उदाहरणहरू देख्न सकिन्छ। नम्बर 2, परिवार र आफन्तसँग समय बिताउने। खुसी हुनका लागि हामी विभिन्न उपायहरूको खोजी गर्दछौँ। मोबाइल वा कम्प्युटरमा गेम खेल्ने, फिल्म हेर्ने, त्यति मात्र होइन, तनाव हटाउने बहानामा साथीभाइसँग बसेर मद्यपान एवं लागु औषध सेवन गर्दछौँ र कालान्तरमा दुर्व्यसनी बन्न पुग्छौँ। रमाइलो गर्ने बहानामा विभिन्न डान्स बार, डिस्को जान्छौँ र पनि हामी खुसी हुन सक्दैनौँ। तर हामी यी विभिन्न क्रियाकलापमा समय खेर नफाली परिवार र आफन्तहरूलाई थोरै मात्र समय दिन सकेको खण्डमा हाम्रा सम्पूर्ण तनाव र कठिनाइहरू हट्नु त छँदैछ, परिवार र आत्मीयजनसँग सुमधुर प्रेम सम्बन्ध थप ऊर्जा र जीवनप्रति सकारात्मक उत्प्रेरणा प्रदान गर्दछ। विभिन्न अनुसन्धान र खोजहरूले पनि जो व्यक्तिले सबैभन्दा बढी समय परिवार र आत्मीयजनसँग व्यतीत गर्दछ उसको रोग प्रतिरोधात्मक क्षमता पनि अरूको तुलनामा बढी हुनुको साथै तनावबाट पनि धेरै टाढा हुने रहस्य पत्ता लागेको छ। पाश्चात्य मुलुकहरूमा भन्दा पूर्वीय मुलुकका मानिसहरूमा तुलनात्मक रूपमा तनाव कम हुनुका कारण पनि पाश्चात्य मुलुकहरूमा भन्दा पनि पूर्वीय मुलुकहरूमा पारिवारिक प्रेम र आपसी सम्बन्ध बढी सुमधुर हुनुका साथै मूल्य मान्यता बढी भएको पाइन्छ। परिवार र आत्मीयजनहरूलाई समय दिँदा जुन अतुलनीय सुख मिल्दछ त्यो सुख कुनै पनि धन सम्पत्ति वा भौतिक कुरासँग तुलना गर्न सकिँदैन।
परिवार र आफन्तसँग बिताएको छोटो समयले पनि हामीलाई धेरै सुख प्रदान गर्दछ। नम्बर 3, सीमित चाहना। मानिस सुखी नहुनुको एउटा प्रमुख कारण हाम्रो इच्छा र चाहनाहरू असीमित बनाउनु पनि हो, यानि कि धेरै बनाउनु पनि हो। हाम्रा असीमित इच्छा र चाहनाहरूले हामीलाई सधैँ दुःखको बाटोतर्फ अग्रसर गराइरहेको हुन्छ। एउटा कुराको प्राप्तिसँगै असीमित इच्छा र आकाङ्क्षाले पुनः हामीलाई अर्को कुरा प्राप्तिका लागि लालायित गराउनुले पुनः हामी दुःखकै बाटोतर्फ धकिल्न पुग्दछौँ। हाम्रा इच्छा र आकाङ्क्षाहरूलाई बढी नै नियन्त्रण गरेर सुखी हुन खोज्नु पनि हाम्रो ठुलो मूर्खता हुन सक्दछ। यो संसारमा जति पनि सफल मानिसहरू छन् ती सबै सीमित चाहना राखेर जीवनमा सुखी भएका छन्। ठुला ठुला सपना देखेर धनी भएर सुखी हुन सकिन्छ भन्ने भ्रममा हामी आफ्नो जीवनको गतिलाई यति धेरै तीव्र बनाइरहेका हुन्छौँ कि सबै धनी मान्छे सुख हुन सक्दैन भन्ने चेत आइ नसक्दै हामी ठुलो दुर्घटनामा परिसक्छौँ। त्यसैले जहिले पनि आफूले पुरा गर्न सक्ने सपनाहरू मात्रै चाहना राख्नुपर्छ अनि सुख जीवन बिताउन सकिन्छ। नम्बर 4, सकारात्मक सोच। हामी जस्तो वातावरणमा हुर्कन्छौँ त्यस्तै बन्न पुग्दछौँ। सत्कर्ममा विश्वास राख्ने सकारात्मक सोच भएको परिवारमा जन्मेका मानिस कहिल्यै अराजक हुन सक्दैन। हामी जस्तो सोच्छौँ अन्त्यमा त्यस्तै हुन्छौँ पनि। सकारात्मक सोचको उपयोग धार्मिक मात्र होइन, पूर्ण वैज्ञानिक पनि छ। त्यसकारण परिवार र परिवारका हरेक सदस्यहरूमा सकारात्मक सोचको उपयोग हुन अत्यन्तै आवश्यकता छ। सकारात्मक सोचले हामीलाई सुखी बनाउँदछ। सकारात्मक सोच यस्तो अमृत हो जस्तो सुकै दुःखमा पनि मुक्ति दिलाउन र खुसी बनाउँदछ। जोसँग सकारात्मक सोच छ ऊ नै सफलताको शिखरमा पुग्न सक्दछ र सुखी हुन्छ। तर जोसँग सकारात्मक सोच छैन ऊ भाग्यलाई दोष दिन्छ र जीवनभर दुखी भएर बाँच्दछ। म सुखी छु, सुखी हुनुपर्छ र सुखी रहिरहनुपर्छ भन्ने सोचले नै हामीलाई जीवनभर सुख बनाइरहन्छ। नम्बर 5, ध्यान गर्ने। ध्यान भन्ने बित्तिकै हामी धर्मलाई सम्झन्छौँ, तर वास्तवमा ध्यान भनेको विज्ञान र अध्यात्मको सफल परिचय हो। आजको युगमा अध्यात्मवादी भन्दा आध्यात्मिक हुनु बढी उपयुक्त हुन्छ र हामी नास्तिक नै हौँ भने पनि ध्यानले हामीलाई सुखी हुनका लागि धेरै ठुलो सहयोग गर्दछ। आस्तिकहरूले मात्र होइन, नास्तिकहरूले पनि आजको विश्वमा ध्यानलाई धेरै ठुलो महत्त्व दिएका छन्, किनकि ध्यान सकारात्मक सोचको सबैभन्दा ठुलो मुहान हो। ध्यानले हामीलाई नकारात्मक चिन्तन नष्ट गराएर सकारात्मक चिन्तनका लागि सहयोग गर्दछ। हाम्रो मन यति चञ्चल छ कि हामीले नचाहँदा नचाहँदै पनि असङ्ख्य कल्पना तथा असङ्ख्य चिन्तनहरू आउँदछन्। असङ्ख्य कल्पना र असङ्ख्य नकारात्मक चिन्तनहरूले हामीमा विभिन्न प्रकारका समस्याहरू पनि सिर्जना गराउँदछ। मानसिक तनाव, शारीरिक आलस्यता, डिप्रेसन एवं विभिन्न प्रकारका समस्याहरू जो हेर्दा सरल देखिन्छ, तर हामी हाम्रो दैनिक जीवनमा ठुलो असर पारिरहेको हुन्छ। हामीले दैनिक रूपमा छोटो समय ध्यानका लागि छुट्याउन सकेको खण्डमा ध्यानले हामीलाई तनाव, शारीरिक आलस्यता, डिप्रेसन एवं विभिन्न नकारात्मक चिन्तन तथा कल्पनाहरूलाई मनबाट हटाएर मनलाई शुद्धिकरण गरी पवित्र बनाउँदछ, जसको फलस्वरूप हामी आत्मीय र दीर्घकालीन सुखको अनुभूति गर्न सक्छौँ। यी सबै कुराहरू हामीले आफ्नो दैनिक जीवनमा उपयोग गर्यौँ भने सुख खोज्न कतै जान पर्दैन, घर परिवारसँग रमाइलो र सुखी जीवन बिताउन सक्दछौँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? सुझाव, सल्लाह अनि प्रतिक्रिया दिनुहोला र सबैमाझ यसलाई सेयर गरिदिनुहोला। अर्को भिडियोमा यस्तै खालका फरक नयाँ विषयवस्तु लिएर म आउनेछु। नमस्ते।